हाई एभ्रिवान, आज चाहिँ म तपाईहरूलाई कुमारी सम्बन्धी 6 भ्रम र यथार्थको बारेमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। करिब 3 वर्षकी आर्यतारा शाक्य मङ्गलबार काठमाडौँको नयाँ जीवित देवी कुमारीका रूपमा बसन्तपुर स्थित कुमारी घरमा भित्रिएकी छन्। उनी 2079 पुस 26 गते जन्मिएकी हुन्। काठमाडौँका 18 महाविहारमध्ये शाक्य कुलको निर्धारित लक्षणयुक्त कन्यालाई विधिपूर्वक कुमारी बनाउने परम्परा लिच्छवी कालदेखि नै चलिआएको हो। कुमारी घरको निर्माण र रथयात्राको थालनी भने करिब 270 वर्षअघि अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पालामा भएको हो। यस्तो पुरानो परम्परा भए पनि कुमारीबारे समाजमा विभिन्न भ्रमहरू प्रचलित छन्। धेरैलाई लाग्छ कुमारी भएपछि खेल्न, हाँस्न, रुन पाउँदैनन्, विवाह गर्न पाइँदैनन्, तर वास्तविकता योभन्दा धेरै फरक छ। यस्तै प्रसङ्गमा पूर्व कुमारीहरूको सूची सङ्कलन गर्दै आएका प्रतापमान शाक्यले कुमारी सम्बन्धी 6 प्रमुख भ्रम र यथार्थबारे प्रश्न पारेका छन्। पहिलो भ्रम छ, कुमारी भएपछि पढ्न पाइँदैन। यो सत्य होइन। कुमारीलाई कुमारी घरभित्रै सरकारी शिक्षक मार्फत नियमित पढाइ हुन्छ। दिउँसो र बेलुका पढ्ने समय छुट्याइएको हुन्छ। धेरै पूर्व कुमारीहरूले उच्च शिक्षा हासिल गरेका छन्। अर्को दोस्रो भ्रम छ, कुमारी भएपछि खेल्न पाइँदैन। त्यो पनि सत्य होइन। पढाइपछिको फुर्सदको समयमा कुमारी अन्य बालबालिका झैँ खेल्छिन्। कुमारी घरभित्र क्यारम, ब्याडमिन्टन जस्ता खेलकुदको व्यवस्था हुन्छ। तेस्रो भ्रम, कुमारीलाई मोबाइल र इन्टरनेटको प्रयोग गर्न पाइँदैन। यो पनि गलत हो। कुमारीलाई अन्य बालबालिका जस्तै मोबाइल र इन्टरनेटको प्रयोग गर्ने सुविधा दिएको हुन्छ। फरक केवल यति हो कि उनीहरू घर बाहिर निस्कन पाउँदैनन्। चौथो भ्रम, कुमारीले आमा बुबा भेट्न पाउँदैनन्। यो पनि झुटो हो। कुमारीका आमा बुवा र आफन्तले आफूलाई मन लाग्दा भेट्न सक्छन्। नवकुमारी आर्यताराका बुबाका अनुसार छोरीसँग भेट्न कुनै रोकटोक छैन। पाँचौँ भ्रम, कुमारीले हाँस्न वा रुन पाइँदैन। यो पनि भ्रम मात्रै हो। कुमारीलाई हाँस्न वा रुन कुनै रोकावट छैन। सार्वजनिक अवसरमा देवीको रूपमा बस्दा मात्र उनी गम्भीर देखिन्छन्। सामान्य समयमा उनीहरू अरू बच्चा जस्तै हाँस्छन् र रुन्छन्। छैटौँ भ्रम, यो चाहिँ एकदमै ठुलो भ्रम र एकदमै ठुलो धेरै जनमानसमा उब्जिएको क्वेसन, यो सम्पूर्ण धेरै मान्छेहरूको मनमा हुनसक्छ यो क्वेसन कि कुमारी भएपछि विवाह गर्न पाइँदैन। यो चाहिँ धेरैलाई लागेको प्रश्न, धेरैको मनमा आएको प्रश्न र धेरैलाई थाहा नभएको पनि हुनसक्छ। यो पनि असत्य नै हो। पूर्व कुमारीहरूले आफ्नो इच्छा अनुसार विवाह गरेका छन् र पारिवारिक जीवन बिताइरहेका छन्। विवाह गर्न नपाइने भन्ने यो एउटा अन्धविश्वास मात्रै हो, यस्तो छैन। र हामीले पूर्व कुमारीहरूलाई पनि हेर्न सक्छौँ। उहाँहरूमध्ये धेरैजनाले चाहिँ आफ्नो इच्छाअनुसार विवाह गरेर चाहिँ पारिवारिक जीवनहरू बिताइरहनु भएको छ। त्यसैले गर्दाखेरि हामी हल्लाको पछि नलागौँ, वास्तविकता के हो त्यो बुझौँ र पूर्व कुमारीहरू उहाँहरूको बारेमा पनि अध्ययन गरौँ। त्यसपछि सबै कुरा स्पष्ट नै छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। र यस्तै यस्तै अन्य भिडियो चाहनुहुन्छ अथवा कुन टपिकमा चाहिँ तपाईँहरूलाई भिडियो आइदिए हुन्थ्यो जस्तो लागेको छ, कृपया कमेन्ट गर्नुहोस् है त। Thank you so much.